हेलो साथीहरू, हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा फेरि पनि स्वागत छ र मैले हजुरको सामु फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीले हजुरको सामु बेगनास तालको रोडको अपडेट लिएर आएको छौँ है। हाम्रो तालचोकदेखि बेगनास तालसम्म जाने रोड अहिले जुन बन्दै गरेको छ त्यही रोडको आज अपडेट लिएर आएको छौँ है। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। र हिजो हामीले पोखरादेखि डुम्रेसम्मै टोटल्ली बाटोको अपडेट लिएर आएको छौँ, अपडेट भिडियो हालेको छौँ। हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। मैले त्यो भिडियोको लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। हाम्रो च्यानलमा चाहिँ डेली डेली नयाँ नयाँ ताजा कन्स्ट्रक्सन सम्बन्धी अपडेट भिडियो आउँछ है।
र आजको भिडियोमा हामीहरूले हजुरहरूलाई लेखनाथको तालचोकदेखि बेगनास तालको बस स्टपसम्मको सम्पूर्ण अपडेटहरू दिनेछौँ होइन। यो बाटोमा कति काम भइरहेको छ, कति काम बाँकी छ, के कस्तो भइरहेको छ, यो कस्तो खालको बाटो बन्दैछ, सबै कुराहरू आज हामी हजुरहरूलाई यो भिडियोमा सबै कुराहरूको इन्फर्मेसन दिन्छौँ है। र मैले देखेअनुसार चाहिँ यहाँको चाहिँ काम चाहिँ एकदम सुस्त भइरहेको जस्तो लाग्यो मलाई चाहिँ। काम अलि ढिलै भइरहेछ, अलिकति केही समय अगाडि आउँदा पनि त्यति यस्तै यस्तै थियो, अहिले त्यहाँभन्दा खासै धेरै काम भएको रहेनछ। धेरै जसो चाहिँ नालीहरूको काम चाहिँ धेरै बनेर भइसकेको छ। अहिले यहाँ चाहिँ पानी पर्दा हिलो छ, पानी नपर्दा धुलो छ है। हजुर देख्न सक्नुहुन्छ बिजुलीको पोलहरू पनि त्यति सारेर भ्याइएको छैन। यो त्यति लामो दूरी पनि छैन, जम्मा 3.28 किलोमिटरको दूरी हुन्छ यो रोड चाहिँ। जब यो रोड बनेर भ्याइन्छ नि त्यसपछि चाहिँ यो चाहिँ नमुना सडक रहन्छ, किनकि जम्मा 3.28 किलोमिटरको दूरीको रोड हो, तर यसको बजेट भने निकै ठुलो छ। जब यो सडक बनेर भ्याइन्छ त्यसपछि यो चाहिँ नेपालकै नमुना सडक र अन्तर्राष्ट्रिय स्तरको सडक बन्नेछ। र यो सडकको बजेट चाहिँ 1 अर्ब 49 करोड 15 लाख रहेको छ है। यति छोटो दूरीको सडकको बजेट चाहिँ यति धेरै छ कि।
यो सडकको ठेक्का स्वच्छन्द सपना वर्ल्ड कम्पनीले पाएको छ र यो कम्पनीले चाहिँ यो काम चाहिँ 2 वर्षसम्म कम्प्लिट गर्न पर्ने हुन्छ र यसको म्याद चाहिँ 2081 साल चैत्र 26 गतेसम्म मात्र छ है। र चैत्र 26 गतेसम्म त यो बाटो पक्कै नै कम्प्लिट हुँदैन अहिलेसम्मको काम हेरेर।
जब यो सडक कम्प्लिट हुन्छ, यो सडक चाहिँ 4 लेनको सडक रहनेछ। यसमा चाहिँ बिचमा 1.5 मिटरको डिभाइडर रहनेछ, दुवै साइडमा 2.5 मिटरको पार्किङ रहनेछ, दुवै साइडमा नालीहरू पनि रहनेछन् र यसमा फुटपाथ, साइकल ट्र्याक, गार्डन सबै कुरो रहनेछ। त्यही भएर यो चाहिँ एकदम निकै राम्रो, एकदम अन्तर्राष्ट्रिय स्तरको सडक बन्न गइरहेको छ र नेपालको पनि नमुना सडक पनि बन्नेछ। र यो सडक बनाउन पनि अलि अन्त हेरी निकै सजिलो छ, किनकि तालचोकदेखि बेगनासको बस स्टपसँग पुरै बाटो पनि सिधा छ होइन, सिधा प्लस सम्म पनि छ। त्यही भएर एकदम बाटो बनाउन पनि सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ। यो बाटो कम्प्लिट भएपछि चाहिँ यात्रुहरूलाई चाहिँ बेगनास ताल जान चाहिँ निकै सहज हुनेछ, समय पनि बचत हुनेछ र निकै सहज पनि हुनेछ। र यसले चाहिँ बेगनास तालमा पर्यटन भित्राउन केही सहज पनि, केही सहयोग पनि गर्न सक्छ।
हजुरहरूले देखिरहनु भएको छ यो सडक चाहिँ निकै फराकिलो हुनेछ होइन। त्यसपछि नालीको काम चाहिँ दुवैतिर धेरै भइसकेको छ र बिजुलीको पोलहरू चाहिँ सारेको छैन, पुरानो स्तरमा छ, जुन चाहिँ दुवै साइडतिर चाहिँ सार्न पर्ने छ है। यो बिजुलीको पोल सार्ने काम चाहिँ भएको छैन र काम चाहिँ जति समय अहिले बित्यो नि यो कम्पनीले कन्ट्र्याक्ट लिएपछि, त्यही भएर कन्ट्र्याक्ट लिएको समयबाट अहिलेसम्म चाहिँ धेरै काम चाहिँ भएको जस्तो लागेन मलाई। अझै जुन यो म्याद छ हाम्रो 2081 साल चैतको 26 गतेसम्म, त्यो गतेसम्म चाहिँ त्यही तारिकसम्म चाहिँ काम चाहिँ भ्याइला जस्तो चाहिँ लाग्दैन मलाई र काम चाहिँ अलि सुस्तै छ। फेवा ताल हेरी चाहिँ बेगनास ताल चाहिँ अलिक पछाडि नै परे जस्तो पनि लाग्छ होइन। त्यस कारणले बेगनास ताल जाने बाटो यति अन्तर्राष्ट्रिय लेभलको भएपछि चाहिँ बेगनास तालको पर्यटनमा पनि राम्रो असर पर्नेछ है।
जुन अहिले हजुरहरूले भिडियोमा देखिरहनु भएको छ, यहाँ चाहिँ निकै खर्चिलो तरिकाले, खर्चिलो प्रविधिले यहाँ चाहिँ काम भइरहेको छ। जुन खोला छ यो ठाउँमा बग्ने, त्यो खोला चाहिँ यो जुन अहिले बन्दै गएको स्ट्रक्चर छ, यही स्ट्रक्चरभित्रबाट पास हुन्छ है। यसको माथि चाहिँ ढलान गरिन्छ र त्यसको माथि चाहिँ रोड हुन्छ है। त्यही भएर बजेट अनुसारको जतिको यसको बजेट छ त्यही स्तरको काम पनि भइरहेको छ है। र यहाँ चाहिँ तल तल खोला बग्छ, माथि माथि चाहिँ हामी यसको रोड हुन्छ है। यसकै माथि गएर गाडी कुर्छ केही भागमा चाहिँ, त्यसपछि खोला उता गएर मोडिन्छ है। केही दूरीपछि चाहिँ काम कति भइरहेको छ भनेर त हजुरहरूले भिडियोमा देखिरहनु भएको छ होइन। र जो जसलाई हजुरहरू कतिलाई थाहा छैन बेगनास जाने रोड चाहिँ कताबाट छिर्ने भनेर, यो छिर्ने ठाउँ चाहिँ मोगलिन पोखराको हाइवेमा पर्छ होइन। मोगलिन पोखराको हाइवेको तालचोक भन्ने ठाउँबाट भित्र छिर्ने हो है। जस्तै हजुरहरू पोखराबाट मोगलिन जानुहुन्छ भने तालचोकबाट लेफ्ट साइडतिर पर्न आउँछ है, पोखराबाट मोगलिन जाँदाखेरि चाहिँ। र जुन अहिले हजुरहरूले दृश्य देखिरहनु भएको छ, यो सडक चाहिँ निकै फराकिलो हुनेछ। जुन छेउको नालीदेखि, एउटा छेउको नालीदेखि अर्को छेउको नालासम्म हेर्नु न जति अहिले सम्भाएको छ, यहाँ माटो हालेर फिलिङ गरेको छ। यो दृश्य हेरेर चाहिँ सडक चाहिँ निकै राम्रो, निकै ठुलो र निकै आकर्षक हुनेछ भनेर अहिले हामीले अनुमान गर्न सकिन्छ। जब यो सडक सम्पन्न हुन्छ त्यसपछि यो सडकले चाहिँ लेखनाथलाई चाहिँ अझै आकर्षक बनाउँछ। लेखनाथ पहिलेदेखि नै सात तालको सहर, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल पनि रहेको ठाउँ हो यो। र यो चाहिँ हाम्रो फेवाताल हेरी थोरै पछाडिएको छ, तर यो बाटोले गर्दा यसमा पनि पोजिटिभ राम्रो असर चाहिँ अवश्य नै पर्नेछ। र साथीहरू अहिले चाहिँ हामी तालचोकमा आइसकेको छौँ र अब हामी चाहिँ पृथ्वी हाइवेमा इन्टर गर्नेछौँ है। र साथीहरू आजको भिडियो दिने म आशा गर्दछु हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकनको घन्टी पनि बजाइदिनु होला। हजुरहरूको केही सल्लाह, सुझाव, प्रतिक्रिया र केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु। र हजुरहरूको लागि भनेर मैले डेली यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउने सक्दो कोसिस गर्दछु। हजुरहरूलाई अब कहाँको भिडियो हेर्नु मन छ भनेर कमेन्ट गर्नुहोस्, म त्यही ठाउँमा गएर त्यही ठाउँको भिडियो बनाउने सक्दो कोसिस गर्दछु। र यति भन्दै आजको भिडियोमा यहीँ गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।